खुसी हुँदैछन्, खुसीका आँसु आउँदैछन् हजुर।
खुसीका आँसु। दर्शक महानुभाव, यति बेला हामी अमिषा सुवेदीको घरमा आएका छौँ।
दोरी हेर्न कम्मर कस्नु है, जाँदैछु म राम्ररी बस्नु है।
आज हामी घरमै आयौँ, कस्तो लाग्दैछ?
एकदम खुसी लाग्दैछ।
बुवा सानै बच्चाबाट पाल्नुभएको रहेछ है नातिनीलाई?
हजुर, एकदम सानो बच्चाबाट पालिराखेको हो। अब यसको सबै खर्च मावलीले बेहोर्दै आइयो।
मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तराउला।
एकदम हामीले पालेर सानैबाट कति दुःख कष्ट गरेर भनौँ मैले अब हुर्काइयो, त्यहाँबाट आज यो अवस्थामा जाँदाखेरि अब खुसीका आँसु पनि आउँछन्। हजुरको जिम्मा लगाइयो छ, हजुरहरूलाई पनि एकदम धन्यवाद छ। अब यो नातिनीको राम्रो हुँदै जाओस्, त्यही हो हाम्रो आशीर्वाद, आशा गरेर बसेका छौँ।
दर्शक महानुभाव नमस्कार, म प्रकाश टन्डन, तपाईँ सार्थक मझेरी टिभी हेर्दै हुनुहुन्छ र तपाईँले नै रुचाउनु भएकी अहिलेकी चर्चित भनौँ सामाजिक सञ्जालमा निकै भाइरल बनेकी अमिषा सुवेदी बहिनीको घरको अवस्था के छ र अब अमिषा सुवेदी बहिनी दोहोरी गाउनको लागि काठमाडौँ जाँदै हुनुहुन्छ र आज हामी काठमाडौँ लैजानको लागि अमिषा सुवेदी बहिनीको घरमा आएका छौँ। र अमिषा बहिनीले के भन्नुभएको थियो भने अघिल्लो दिनमा म टिका सानो दिदीसँग दोहोरी गाउने इच्छा छ मेरो र म भित्र अथाह पीडा छन्, त्यो पीडा म अन्तर्वार्तामा होइन दोहोरी गाएर व्यक्त गर्न चाहन्छु भन्ने रुचि राख्नु भएको थियो अमिषा बहिनीले। तसर्थ हामी घरमा आएका छौँ। यति बेला यहाँ धेरै आउनु भएको छ, आमाहरू पनि आउनुभएको छ, बुवाहरू हुनुहुन्छ। वास्तवमा अमिषा सुवेदी बहिनी माहुली घरमा बस्नुहुन्छ, बाँकी त दोहोरीमा सुन्नुहुनेछ। मैले अहिले यति भन्छु। यता अमिषा बहिनी उभिनु भएको छ, कृपया अगाडिपट्टि। बुवा हुनुहुन्छ, को हुनुहुन्छ यतापट्टि? बुवा पनि हुनुहुन्छ, आमा हुनुहुन्छ हो उता? हजुर आमा, हजुर आमा पनि हुनुहुन्छ। हजुर आमा पनि कृपया यतापट्टि आइदिनुहोस्, मसँग आइदिनुहोस् त। बुवा नमस्कार, आमा नमस्कार।
नमस्कार बाबु,
नमस्कार।
आज नातिनीको इच्छा पुरा हुँदैछ आमा, कस्तो लागेको छ?
एकदम खुसी लागेको छ। यो कामना सफलता होस्, एकदम अघि बढ्दै जाओस्।
आमाको शुभ नाम?
मेरो तुलसी बालकुमारी।
बालकुमारी। बुवा हजुरको शुभ नाम?
मेरो बालकृष्ण गैरे।
बालकृष्ण। मुसुक हाँस्नु भएको छ, सम्भवतः नातिनीको इच्छा पुरा हुँदैछ भनेर।
सानो नानीबाट पालिराखेको,
हजुर हजुर, सानोबाट
ए
अहिले यत्रो बनाइयो।
4 वर्षकी बच्चाबाट पालेको हो।
आज यस्तो लुकेको कलाकारलाई तपाईँहरूले भेटाइदिनु भयो, अब ठाउँमा पुर्याउँदै हुनुहुन्छ, हजुरहरूलाई धन्यवाद छ। अहिले खुसी लागेको छ।
यत्रो कि 4 वर्षकी बच्चाबाट हुर्काएको सर, अब हुर्काएर हुर्काए जस्तो हुन्छ कि भन्ने आशामा छौँ। अब राम्रो हुँदै जाओस्, अब एकदम अघि बढ्दै जाउन्। हजुरहरूलाई नै ठुलो आशीर्वाद छ हामीप्रतिबाट, एकदमै आशीर्वाद छ हजुरहरूलाई पनि।
हामीले भन्दा पनि उहाँको कलालाई दर्शकले मन पराउनु भएको हो र मन पराइसकेपछि टिका दिदीले ल यो नानीको भित्र के रहेछ, यसरी मौका दिनुपर्छ भनेर टिका दिदीले मौका दिनुभएको हो।
हजुर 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 हजुर।
तपाईँले हजुर।
टिका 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 छोरीलाई पनि एकदमै भित्रैदेखि मनबाट एकदम आशीर्वाद छ, धन्यवाद छ। मेरी यति नातिनीलाई माथि पुर्याइदिनु होला भन्ने एकदम आशामा बस्दैछौँ।
बुवा सानै बच्चाबाट पाल्नुभएको रहेछ है नातिनीलाई?
हजुर, एकदम सानो बच्चाबाट पालिराखेको हो। अब यसको सबै खर्च मावलीले बेहोर्दै आइयो, होइन। हिजोसम्म मेरो कमाइ थियो, मैले गर्दै थिएँ। आज आफ्नो बुढो भइयो, अब छोराहरूको केही ठाउँमा छन् छोराहरू, आज छोराहरूले पालिराखेका छन्। अब यी यत्रो उमेर छन् गरियो, पढ्ने पनि यसले सकन्डरी पढाउँदै पनि छौँ, होइन। हामीले केही कुरामा नाइ भनेर यसलाई भनिएको छैन।
अमिषा बहिनीले त 11मा पढ्नुहुन्छ होइन? आज हामी घरमै आयौँ, कस्तो लाग्दैछ?
एकदम खुसी लाग्दैछ।
खुसी लागिरहेछ।
हजुर।
टिका सानो दिदीसँग कुराकानी भयो, के भन्नुभयो?
हजुर, अब छिटै आऊ भन्नुभयो। हजुर
हो, म प्रतीक्षा गरेर बसेको छु भन्नुभयो है।
हजुर हजुर।
आमा अलि धेरै भावुक हुनुभएको कि जस्तो लाग्यो, नानी जाँदैछन् भनेर हो कि?
हजुर, एकदम खुसी छ क्या, खुसीको आँसु पनि आउँछ, अब त्यस्तै हो। हजुर, एकदम हामीले पालेर सानैबाट कति दुःख कष्ट गरेर भनौँ मैले अब हुर्काइयो, त्यहाँबाट आज यो अवस्थामा जाँदाखेरि अब खुसीका आँसु पनि आउँछन्।
नातिनीले यसरी प्रगति गर्दै गर्दा आज कति धेरैले चिन्नुहुन्छ अमिशा सुबेदी भनेपछि।
हजुर हजुर, कति नाम चले अब राम्रो गर्दै गए अझ राम्रो हुँदै जाओस्, हाम्रो आशीर्वाद लाओस्, एकदम हामीले पालेर पाले जस्तो होस् भनेर एकदम आशीर्वाद दिँदैछौँ। खुसी हुँदैछौँ, खुसीका आँसु आउँदैछन्। हजुर हजुर
खुसीका आँसु। कहिले कसो आफूले यसरी हुर्काउँदै गरेका बालबच्चाहरूले प्रगति गरे भने होइन अझै
हजुर, खुसीका आँसु हुन् यिनी, नराम्रो आँसु होइनन्, खुसीका आँसु आएका हुन्।
आमाको खुसीको आँसु झर्दैछ, के भन्नुहुन्छ?
हजुर, अब टेन्सन नगर्नु, अब आफ्नो अब म राम्रो भएँ भने आफ्नो कला देखाउँदै जान्छु, भोलि बिहान राम्रो मान्छे बन्नेछु, मात्तिने छैन, त्यही हो।
एउटा गीत हानिदिने कि आमालाई हँसाउनको लागि? दोहोरी हानिदिने कि? बुवा त हाँसी नै रहनु भएको छ।
हे जान्ने छु म सेरो र फेरो नि सपना पुरा हुँदैछ मेरो नि माया गरौँला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। हे मरे पनि अब त स्वर्गै तरौला।
सपना पुरा हुँदैछ, मरे पनि अब त स्वर्गै तरौँला।
हजुर हजुर, त्यो एकदम मनमा गर्ने गीत हो, गर्ने।
सम्भवतः यो बुढ्यौली लागेका बा आमाहरूले आफूले सानैदेखि हुर्काउँदै गरेका यी छोराछोरीले प्रगति गरेपछि अब त बुढेसकालमा मन शान्त त।
शान्ति, एकदम ढुक्क छ।
हजुर, ढुक्क शान्त।
राम्रो होस्, राम्रो भएको देखेर जान पाइयोस् आफू पनि। अब छोराहरूले पनि बहुत ठाउँमा टेकेका छन्, राम्रो प्रगति गरेका छन्, सबैको हेल्प छ।
मामाहरूले नि एकदम भान्जीको उपरमा केही नाइ भने छैनन्। आधा दिनसम्म मामाहरूले पनि ल ल अघि बढ बढ भने छन्, केही कुरामा कमी गराएका छैनन्। अब यहाँसम्म आइयो गरेर गरे जस्तो हुँदैछ भन्दा एकदम खुसी लागेछ।
र नानीलाई सपोर्ट गर्ने मामाहरू हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले सम्झिन्छौँ कि धेरै धन्यवाद। तपाईँहरूले सपोर्ट नगर्नु भएको भए, तपाईँहरूको सब परिवारले नानीलाई अगाडि बढ्नुपर्छ, हिँड ब्याकबोन हामी बनेर उभिन्छौँ नभनेको भए आज यो सपना पुरा हुँदैन थियो। र अब हामी जान्छौँ, यहाँबाट हामी काठमाडौँ जान्छौँ र दोहोरी बाँकी त दोहोरीमा हेर्नेछौँ, सुन्नेछौँ।
हजुर हजुर हजुर,
दोहोरी आमा अलि धेरै आँसु झर्दा रहेछन्, दोहोरी सुनेपछि चाहिँ आँसु नझरोस् भन्ने चाहना।
झर्दैन, एकदम खुसी हुन्छु हजुर। आँसु त अब के गर्ने, सानो एउटा पालियो त्यो अवस्थामा देखेको, अहिले यो अवस्थामा देख्दाखेरि अब
आमालाई राम्रोसँग बस्नुहोस्, हामी चाहिँ यहाँबाट जान्छौँ, एउटा हामी गीत सुन्छौँ, एउटा जाँदा जाँदै।
दोरी हेर्न कम्मर कस्नु है, जाँदैछु म राम्ररी बस्नु है, माया गरौँला।
आशीर्वाद।
मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला। मै हजुरको भन्ने मन थियो भने हजुरको, मरे पनि अब त स्वर्गै तरौला।
हस्, धन्यवाद। र अब टिका लगाएर सम्भवतः आशीर्वाद दिनुहुनेछ आमाले एकैछिनपछि।
धन्यवाद। हजुर।
र दर्शक महानुभाव, तपाईँले हेर्दै हुनुहुन्छ हामीलाई, कृपया यो भिडियोलाई र नानीलाई तपाईँको सहयोगको निकै खाँचो छ। सहयोग यसर्थ छ कि तपाईँले यो भिडियोलाई लाइक गरिदिएर अत्यन्तै सेयर गरिदिनु भयो भने धेरै सहयोग मिल्नेछ। हिजो तपाईँले सेयर गरेर टिका सानो दिदीसम्म पुर्याइदिनु भयो र आज त्यो अवसर मिल्दैछ भने अझै धेरै अवसरहरू मिल्नेछन् र पनि तपाईँले सेयर गर्नुभयो भने। र हिजोको दिनमा जसरी सहयोग गर्नुभएको थियो यहाँलाई धेरै धेरै धन्यवाद, अब पनि गर्नुहुनेछ। र यति भन्दै हामीलाई निरन्तर हेर्नुहोला, हामीले हरेक अपडेटहरू तपाईँलाई दिँदै जानेछौँ।